आज हामी एउटा निकै छोटो तर मन छुने लेखोटमा अलि गहिरेर कुरा गरौँ न। म तिम्रो हुनेछुबाट साभार गरिएको। यसले भविष्यको कुनै एउटा खास दिनप्रतिको गहिरो आशा अनि समर्पणको भावनालाई मतलब एकदमै सुन्दर ढङ्गले देखाउँछ जस्तो लाग्यो मलाई।
एकदम। यो सुन्दा सामान्य लागे पनि यसभित्र लुकेको भाव निकै गहिरो छ।
हो नि, यसले एक किसिमको आदर्श दिनको कल्पना गर्छ जस्तो, जहाँ कुनै डर छैन, कुनै रोकाटोक छैन, पूर्ण रूपमा कसैको हुन पाइयोस् भन्ने तीव्र इच्छा। यो पढ्दा नै कस्तो कस्तो अनुभूति हुन्छ। ल, यसलाई अलिक केलाएर हेरौँ न त, यसले के भन्न खोजिरहेको छ।
त्यो म तिम्रो हुनेछु भन्ने वाक्य नै यो आफैमा निकै शक्तिशाली छ क्या। यो केवल भविष्यको एउटा वाचा जस्तो मात्रै सुनिँदैन। यो त वर्तमानमै जरा गाडेर बसेको एउटा तीव्र अभिलाषा हो जस्तो लाग्छ।
हो, अभिलाषा नै हो।
यसमा एक किसिमको पर्खाइ छ, तर त्यो पर्खाइ कस्तो भने निष्क्रिय होइन, सक्रिय छ, आशाले भरिएको छ।
अनि त्यो अर्को वाक्य नि, कुनै डर बिना, कुनै सिमाना बिना तिम्रो काखमा हुनेछु। यो त झनै मार्मिक छ है।
एकदम मार्मिक। यसले सम्बन्धमा खोजिने त्यो के अरे परम सुरक्षा अनि पूर्ण स्वतन्त्रता र गहिरो आत्मीयतालाई सङ्केत गर्छ जस्तो लाग्छ मलाई।
यहाँनिर चाखलाग्दो कुरा के छ भने नि, प्रेमलाई डर र सीमाहरूबाट मुक्तिको माध्यमको रूपमा देखाइएको छ।
हो।
तर कस्तो डर, कस्तो सिमाना, यो पनि त प्रश्न उठ्छ नि।
हो नि, के यो सामाजिक डर हो कि व्यक्तिगत असुरक्षाको कुरा हो? यो महत्त्वपूर्ण प्रश्न हो।
अनि तपाईँले भन्नुभयो सिमाना बिना। यो सिमाना बिना हुनुले के साँच्चै कुनै पनि किसिमको पर्खाल नरहने अवस्थालाई जनाउँछ त, कि यो पूर्ण रूपमा एकअर्कामा विलय हुने कुरा हो वा आपसी समझदारी र विश्वासको त्यो तह हो जहाँ बन्देजहरू आवश्यक नै पर्दैनन्? यो अलि जटिल छ है।
पक्कै पनि जटिल छ। सिमाना बिना भन्नुको अर्थ सधैँ व्यक्तिगत पहिचान गुमाउनु भन्ने नहुन सक्छ क्या। हुनसक्छ यहाँ ती सिमानाहरूको कुरा गरिएको छ जुन शङ्काले, अविश्वासले अथवा विगतका चोटहरूले या सामाजिक दबावले खडा गर्छन् नि।
ए, त्यस्ता नकारात्मक सीमाहरू।
हो, त्यस्ता नकारात्मक सीमाहरू हटेको अवस्थामा सम्बन्धले खुला आकाश पाउँछ भन्न खोजेको होला। डर पनि त्यस्तै हो, अस्वीकारको डर, हैन? मनको कुरा खोल्दा कतै गलत बुझिने हो कि भन्ने डर, आफू जस्तो छु त्यस्तै स्वीकार नहुने हो कि भन्ने डर।
साँच्चै।
यो वाक्यांशले सायद यस्तो अवस्थाको परिकल्पना गरेको छ जहाँ पूर्ण विश्वास छ, पूर्ण स्वीकृति छ।
अनि यो हुनेछु भन्ने भविष्यकालको प्रयोग नि, यसले के देखाउँछ? के वर्तमानमा त्यो अवस्था असम्भव छ र कि यो एउटा यस्तो आदर्श हो जसलाई प्राप्त गर्न धैर्यतापूर्वक पर्खिरहनु परेको छ? यो पर्खाइमा पनि त केही गहिरो अर्थ होला नि।
एकदम। त्यो हुनेछुले वर्तमानको यथार्थ र भविष्यको आशा बीचको दूरीलाई देखाउँछ जस्तो लाग्छ। सायद वर्तमान परिस्थितिहरू त्यो पूर्ण खुलापन र समर्पणका लागि अनुकूल छैनन् कि?
हुन सक्छ।
या त्यो आदर्श सम्बन्ध यति पवित्र र महत्त्वपूर्ण छ कि त्यसका लागि धैर्य धारण गर्नु नै उचित ठानिएको छ। यो पर्खाई आफैमा एउटा समर्पणको रूप हुन सक्छ। यसले देखाउँछ कि त्यो सम्बन्ध कति मूल्यवान छ जसका लागि जति पनि समय पर्खिन सकिन्छ।
ए, मतलब पर्खाई आफैमा प्रतिबद्धता भयो।
हो, एक किसिमले सम्बन्धप्रतिको प्रतिबद्धता र गम्भीरताको प्रतीक पनि हो यो।
त्यसो भए सारमा भन्नुपर्दा नि, यो सानो लेखोटले प्रेममा डर र सीमाबाट मुक्त भएर पूर्ण सुरक्षा, स्वीकृति र आत्मीयता पाउने एउटा गहिरो मानवीय चाहनालाई मतलब कलात्मक ढङ्गले व्यक्त गर्छ। यो केवल रोमान्टिक कल्पना मात्र नभएर सम्बन्धमा खोजिने विश्वास र खुलापनको उच्चतम अभिव्यक्ति पनि हो भन्न सकिन्छ।
हो, बिल्कुल। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? एकातिर हामी सम्बन्धमा यस्तो गहिरो समर्पण र एकाकार हुने चाहना राख्छौँ, अर्कोतिर अहिलेको समयमा व्यक्तिगत स्वतन्त्रता र आफ्नो स्पेसको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ।
छ, एकदमै महत्त्वपूर्ण छ।
यसो भए यो डर बिना, सिमाना बिनाको चाहनाले आजको सम्बन्धमा कस्तो अर्थ राख्छ त? के यो पूर्ण आत्मसमर्पण हो, कि स्वतन्त्रताको उच्चतम रूप हो, वा यो दुई बीच सन्तुलन खोज्ने प्रयास हो? यो प्रश्न आफैमा निकै गहिरो छ।
साँच्ची नै यो सानो अभिव्यक्तिले प्रेम, प्रतीक्षा, समर्पण अनि फेरि स्वतन्त्रता र सम्बन्धको जटिलता जस्ता कति धेरै पाटाहरूबारे घोत्लिन बाध्य बनाउँछ। आजको यो गहन विमर्शलाई यहीँ बिट मारौँ होला।